चाहिँ ओगिचुयामा सिजेनकोएन हो। यो चाहिँ पुरा जङ्गलको पार्ट्स। म चाहिँ अब माथितिर गइरहेको थिएँ होइन। अब यो चाहिँ चर्च खोला साइडको साइड भयो। अनि यो चाहिँ उँभो गएको ठाउँ होइन, ट्याक्क पुरा पहाडदेखि झर्दै गरेको खोला जस्तो होइन, टक्क छ झर्ना सर्न, टक्क सानो सानो खोलाहरू टक्क झर्ने। यहाँ के भन्छ त्यो हिमालको पहाड, हिमाल जस्तो होइन, टक्क घाँस काटेर चम्म बनाइदिएको। अनि बाटो यति राम्रो बाटो होइन। यसपछि अब म चाहिँ जुन जानुपर्ने ठाउँमा चाहिँ म उकालो बाटो गइरहेको छु। लेफ्ट साइड र राइट साइडमा चाहिँ यसको चाहिँ पानी सानो नली जस्तो बनाएको छ, चट्ट पहाडदेखि झरेको पानी सरर बगिरहेको पानी होइन, कलकलाउँदो पानी छ। यो टाइममा चाहिँ मान्छेहरू आउने जाने, बुढाबुढी आउने घुम्ने गर्छन्। यो चाहिँ फेरि पार्किङ भयो, 3 तला 3 स्टेपको पार्किङ छ होइन, सबैभन्दा माथिल्लो पार्किङ हो। यो चाहिँ बुढाबुढीहरू धेरै चाहिँ वर्क लागि आउँछन्। अब हामी चाहिँ यो चाहिँ पार्किङ माथितिर जाँदैछौँ। यो चाहिँ यतातिरको जङ्गल, यो माथि देखिँदै गएर चाहिँ फेरि यो चाहिँ हाइवे हो, हाइवे जुन जङ्गलमाथि चाहिँ हाइवे छ होइन, 6 लेनको त्यो चाहिँ हाइवे मेन डबल लेन 12 बाइकको चाहिँ रोड छ होइन। यहाँ चाहिँ के के गर्दा ठिक हुन्छ भनेको चाहिँ यो चाहिँ माछा पाइन्छ। यहाँ टन्नै माछाहरू छ, ठुल्ठुलो माछाहरू, मुङ्ग्रे माछाहरू जस्तो छ, तर खानु चाहिँ मिल्दैन होइन, हेर्ने हो। जति पनि यहाँ घुम्न आउने मान्छेहरू आउँछन्, यहाँ चाहिँ यो माछाहरूलाई चाहिँ खानेकुरा पान सान, पान भनेको चाहिँ ब्रेड हो होइन, ब्रेड चाहिँ टक्क हालिदिने, ब्रेड पछि फेरि माछाहरूले चाहिँ टन्नै मन पराउनु हुँदो रहेछ र माछाहरूले खान्छ होइन। फेरि यो बाढी आएपछि चाहिँ के हुन्छ नि, बाढीमा चाहिँ अलिकति बढी पानी परेपछि माछा चाहिँ बगाउने सम्भावना बढी हुँदो रहेछ। त्यही भएर यहाँको गभर्मेन्टले चाहिँ यहाँको गाउँ नेपालमा भनेअनुसार चाहिँ नेपालको चाहिँ गाउँ विकास समिति जस्तोले चाहिँ हेरचाह गर्छ। तर यहाँ चाहिँ अलिकति अलिकति अव्यवस्थित तरिकाको चाहिँ रहेछ रहन पनि, तर पनि यहाँको चाहिँ गाउँको मान्छेहरूले चाहिँ गाउँको समाजहरूले चाहिँ राम्रो यसलाई सुरक्षित गरेको रहेछ। र छेउछेउमा चाहिँ यसलाई चाहिँ ठुल्ठुलो काठहरू, ठुल्ठुलो रुखहरूको ठुटा मुढाहरू बनाएर चाहिँ राखेको छ होइन। त्यस पछाडि जति पनि मान्छे आउँछ टक्क यो माछा हेर्ने होइन, टक्क वरिपरि खासै यसको एरिया चाहिँ ठुलो छैन, तर माछाहरू चाहिँ धेरै छन् होइन। त्यस सानो सानो माछाहरू, ठुल्ठुलो माछाहरू छन्, प्रशस्त माछाहरू छन् है।
यसपालि चाहिँ हामी एकदम यो एकदम राम्रो ठाउँमा आइपुगेका छौँ। एकदम के भन्छ सुनसान वातावरण, हरिया परिया, नेपालको जस्तो यो ठक्क यो के भन्ने यो फुलसुल भएको है,
ね、うん、大丈夫できるよね。
पानी सानी आइरहेछ,
やばいやばい、びしゃびしゃだ。
बिजा बिजा, एकदम राम्रो हरियो फुल, किरै फुल, यसलाई भन्छ किरै फुल। तर हामीतिर जाँदैन, हामी चाहिँ यतातिर हुन्छ।
あ、虫がすごい。ハエ がすごい。
यो झिँगा सिँगा हाइसा हाइसा छ।
こっちだ、こっち。
अब यस्तो वनभित्र नै यति राम्रो राम्रो टोयलेटहरू बनाइदिएको छ।
うん。
अब पुइँ, नेपालको पुइँ हो यो चाहिँ, पुइँ जस्तो छ तर पुइँ हो अहिले।
走ってからほら。いいよ、走りな。好きなように。ね。
यहाँ हेर्नु न, अब यस्तो ठुलो जङ्गल, कहाँ अब कहाँको पर्ला जङ्गलमा चाहिँ यस्तो राम्रो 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 बनाइदिएको छ, scene छ होइन, बस्नको
これ段 ボ ールが滑れば段ボールで滑れんだよ、これ。ザーって段ボールで。
लागि बनाइरहेको छ। मैले यहाँ राखेँ ब्याग, हेर्नु होला, यति राम्रो छ, यति राम्रो टर्न छ, यति राम्रो छ यहाँ, के भन्ने, कुनै यसको कुनै शब्द कुनै चाहिँ प्लेसफुल एकदम, यो चाहिँ प्लेसफुल शान्त वातावरण होइन, रमाइलोको लागि धेरै राम्रो, एकदम राम्रो छ। पम पम राम्रो, एकदम राम्रो, उत्कृष्ट, साह्रै राम्रो, सुनसान वातावरण भएको, वान अफ the best.
त्यसपछि यो चौरी चढ्नु मन पऱ्यो मलाई चाहिँ एकदम चौरी चढ्नु मन पऱ्यो। अनि छोरालाई चौरी चढाउनु मन थियो, तर छोरा जानु मानेन। त्यही भएर म चाहिँ यसो यो चौरीको भिडियो सिडियो खिचेर जानु पर्यो सोच गरेर यति राम्रो क्लियर, यति चट्टसँगले घाँस काट्दैछ होइन, चट्टसँगले उकालोबाट चट्ट माथिसम्म मैले देखेको छु, माथिसम्म जाने अनि सरर झर्ने टाइपको होइन। यो चाहिँ अलिकति खनेको जस्तो, तर यो खासै खनेकोले प्रभाव पर्दैन। अनि त्यस पछाडि चट्टसँगले यो वरिपरिको मैले भ्यू देखाइरहेको छु होइन, यति राम्रो, यति राम्रो मौसमसम्म यति राम्रो च्यालेन्ज, यति राम्रो म्याचिङ गरेछ यो चाहिँ वन जङ्गलले होइन। टक्क हरियो टक्कसँगले फोहोर काहीँ केही छैन होइन, एकदम क्लियर छ होइन।
फोहोर भन्ने एउटा प्लास्टिक यस्तो ठुलो अनकन्टार जङ्गलमा होइन, एउटा फोहोर सोहोर भन्ने केही छैन होइन। यति राम्रो टोइलेट बनाएको छ, यति राम्रो गाउँ, यो एकदम अनकन्टार गाउँको जङ्गलमा हो होइन। यति राम्रो टक्कसँग रुख बिरुवा चट्ट ल्याएर रोपेर टक्क राखे जस्तो होइन, टाइल्सहरू लगाइदिएको छ होइन। फोहोर चाहिँ क्लियर छ, एकदम क्लियर छ होइन। अघि मैले देखाएको माछाको त्यो जुन छ नि त्यो पोखरी चाहिँ यो परको पोखरी हो। त्यसपछि म चाहिँ यतापट्टि जान्छु होइन। अब यतापट्टि चाहिँ पुरा सल्लाहको बोर्डहरू, ठुल्ठुलो सल्लाहको बोर्डहरू होइन। हामी चाहिँ नेपालले सल्लाह भन्छौँ होइन, यहाँ चाहिँ अब के भन्छ मलाई त्यति राम्रो थाहा छैन यो रुखको बारेमा चाहिँ होइन। यो रुख चाहिँ म यतापट्टि जान्छु। यो चाहिँ अघि मैले देखाएको चाहिँ त्यो के भन्छ पोखरीको माथिल्लो भाग हो यो। यो चाहिँ पोखरीतिर जाने पानी सिम, एकदम सिम क्लियर पानी छ होइन। टक्कसँग 24 घन्टा बगिरहेको छ यो पानी। त्यो बढी खडेर आयो भने केही मतलब हुँदैन। अब म चाहिँ जुन अब त्यो सल्लाहको रुखतिर जाँदैछु होइन। त्यो चाहिँ अलिक सिमसिम टाइपको रहेछ होइन। यहाँ टक्क सिमसिम टाइपको चाहिँ फुल छ टक्कसँगले राखिदिएको छ होइन। राखिदिएको छ भने बनाइदिएको छ होइन। टक्कै फुल चाहिँ टट्ट हेरो हेरो टाइपको। अनि जसै यो अलिकति पर गएपछि चाहिँ हामीले चाहिँ यो सल्लाहको बोर्डहरू, यो ठुल्ठुलो सल्लाहको बोर्डहरू साह्रै ठुल्ठुलो होइन, टक्क काटेर सरह ढल्केर राखिदिएको छ होइन। टक्क यहाँ आएर बस्ने होइन, टक्क हो वरिपरि यो सल्लाहको बोर्डहरू हेर्ने होइन। क्या राम्रो सल्लाहको बोर्ड छ। आफूले हेरो हेरो चौरो चौरो टाइपको नेपालमा हुँदा त है यो सल्लाहको बोर्ड हेर्नु त कति मिलाएर मुढा जस्तो राखिदिएको छ होइन, बस्नु मिल्ने टाइपको होइन। त्यो वरिपरि क्लियर छ होइन, टक्कसँगले बसेर रमाइलो गरेर चिल गर्ने टाइपको छ होइन। अहिले टक्क पानी झरेर बगिरहेछ। अघि म आएको यो मको चौरी, त्यसपछि चट्ट अघिको झर्नातिर आइयो होइन। म जुन जाँदै गरेको झर्नातिर, यो झर्ना यति राम्रो छ कि पाहाडको जुन एक ठुलो नेपालको चाहिँ माथि सबैभन्दा चाहिँ लेक साइडको चाहिँ झर्ना जस्तो होइन। टक्क त यति राम्रो झर्ना छ कि टक्क कल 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 झरिरहेको वन होइन। टक्क यो वन र यो पानी चाहिँ एकदम म्याच गरेको।
अहिलेको सिचुएसनमा चाहिँ म चाहिँ यो थाकेँ भने यो चाहिँ नेपालमा चाहिँ पुरा झर्ना भन्छ भन्नु चाहिँ यसलाई झर्ना, सानो टाइपको झर्ना होइन, ट्याक्क चर्र बगिरहेको झर्नामा आएको छु।
त्यसपछि म चाहिँ अब कुदिरहेको मन पऱ्यो होइन। यहाँको वातावरण, यहाँको चाहिँ हुन्छ नि, यहाँको चाहिँ मैले चाहिँ परिभाषा गर्नु पनि सक्दिनँ, कुनै शब्दले पनि परिभाषा गर्न सक्दिनँ र भनिरहेको छु होइन।
हजुरलाई म फ्रन्ट साइडमा देखाउने छु झर्ना, हेर्नु है त।
त्यस पछाडि चाहिँ म टक्कसँग ठुलो झर्नामा आउँछु होइन।
टाढै त्यो चाहिँ तपाईँको सानोतिनो झर्ना,
झर्ना नेपालको चाहिँ नेपालभन्दा पनि अब सानो सानो झर्नाहरू यहाँ पनि हुन्छ होइन।
कति क्लियर कति सफा छ है। अलिअलि गोमी त फालिदिनु नि, अलिअलि फोहोर त बनाउनु पर्दैन, के साह्रो फोहोरियो हो यो, यस्तो फोहोर चाहिँ गर्नु हुँदैन थियो होइन।
प्रकृतिको झर्ना देखाउँछ। प्रकृति भनेको यो चाहिँ बनाउ बनाएको झर्ना होइन, प्रकृतिले फोटो हाल्नु छ, सानो सानो झर्ना छ होइन। ठ्याक्क नदी आएको झर्ना छ, टक्क तलबाट आइरहेको छ।
यहाँनिर ट्याक्क गयो, यहाँ ट्याक्क गयो।
तर बारीमा चाहिँ अलिकति समयमा अलिकति गर्मी बेसी हुन्छ।
अब यहाँदेखि चाहिँ गयो भने चाहिँ यो ढुङ्गा सुङ्गा टक्क ढुङ्गा सुङ्गा छ होइन, ढुङ्गा ठक्क नेपालकै याद आउने होइन।
यो अब यता जाने होइन, यो इन्डिभिजुअल यहाँबाट अब जानु पाइँदैन।
यहाँ बटरफ्लाईहरू टक्कसँगले वन हरियो, कति रमाइलो छ भने सुन्दर सुन्दर वातावरण होइन।
यो चाहिँ सबै वन जङ्गल छ होइन, वन जङ्गल छ।
सो रिफ्रेसको लागि यो चाहिँ यो ठाउँको लागि एकदम राम्रो, रिफ्रेस गर्नुको लागि। रिफ्रेस चाहिँ केही पनि कामहरूको केही कामहरूको बोझ भए पछाडि रिफ्रेस गर्न आउने ठाउँ चाहिँ यो चाहिँ एकदम बेटर, एकदम बेटर लाग्यो मलाई चाहिँ। अब ट्याक्क नेपालकै झरेको आउने है, टक्क अब पहाडमा ठुल्ठुलो पहाड हुँदै गर्दा चाहिँ ट्याक्क हिमालय छेउमा गर्दा चाहिँ टक्क खोला सोला बगिरहेको गलेपछि चाहिँ रिफ्रेस गर्नको लागि टक्क यसो यो ओह्रालो बाटोदेखि चाहिँ अब हिँडेर गलिसकेपछि चाहिँ ठ्याक्क यहाँ बस्ने चौतारी जस्तो होइन, ठ्याक्कै यसो बसेर रिफ्रेस गर्ने चट्ट हो, शान्त वातावरणको यो अक्सिजन, यो वनको अक्सिजन लिने ट्याक्कसँग रमाइलोले। बोर्ड्सहरू राखिदिएको छ होइन, सबै कुरा बोर्डिङ छ होइन। तर यहाँ चाहिँ के चाहिँ अलिकति डेन्जरस छ नि, यहाँ चाहिँ गैँडा भन्दा नि के भन्छ यो बँदेलहरू आउने सम्भावना चाहिँ बढी हुँदो रहेछ। यहाँ चाहिँ बँदेलहरू लाग्ने होइन, विविध बँदेलहरू आउने, अनि त्यस पछाडि सर्पहरू प्रशस्त पाइने। तर अहिले चाहिँ अब ठिक्क यो टाइममा चाहिँ आउँदा चाहिँ गर्मी पनि भएको छैन, जाडो पनि छैन, ठिक्क नर्मल छ। त्यतिखेर यो टाइममा आउँदा चाहिँ ठ्याक्क केही पनि पाइँदैन। र अलिकति अनुकूल समय भयो भने चाहिँ अब जाडो बढ्दै गयो, के अरे यो गर्मी बढ्दै गयो भने चाहिँ यहाँ सर्प पाइने। अनि अब अलिकति बेलुका भएपछि चाहिँ यहाँ चाहिँ के भन्छ यो बँदेलहरू प्रशस्त पाइने रहेछ। अब वन पनि निकै ठुलो वन छ है। अब यो वन पछाडि चाहिँ अब यो वन अनि यो पहाड जुन यो पहाड जान्छ यो चाहिँ वन, यो रुखहरू धेरै रुख ठुल्ठुलो रुखहरू छ। यसो म मेरो पछाडि देख्नुभएको सबै रुखहरू ठुल्ठुलो रुखहरू छ। यो एकचोटि ठुलो पानी पर्दा चाहिँ पहिरो पनि जाने सम्भावना बढी हुँदो रहेछ। र अलिअलि पहिरो गए पनि अब त्यतिकै कभर भइहाल्दो रहेछ।
त्यही हो, हेर्दै गर्नु ल, स्टे ट्युन। यो ठुल्ठुलो रुखहरू है, यो यसलाई काठ साठको रूपमा पनि प्रयोग गर्न सकिन्छ। अब पुरा खोलाहरू टक्क सङ्लो खोला कति राम्रो खरर खरे खोला टाइपको होइन। र बढी पानी आयो भने चाहिँ यहाँ आउने सम्भावना चाहिँ कमै हुँदो रहेछ। ठ्याक्कसँगले अब बाटो पनि अब कस्तो छ नि, पिच बाटो छैन अनि ग्रेभलिङ बाटो छ होइन। बाटो ढुङ्गा सबै टक्क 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 मिलेको छ होइन। तर यो बढी पानी आयो भने चाहिँ यो चाहिँ गिटीहरू पुरा बग्ने हुँदो रहेछ। त्यही हो। अब यहाँ चाहिँ टक्क खोला, टक्क खोला, सानो खोला छ जस्तो होइन, सङ्लो पानी एकदम क्लियर पानी छ। अब म चाहिँ अब ब्याक टु ब्याक हुँदैछु। अब ब्याक सिन चाहिँ यस्तो छ, जुन अघिको झर्ना छ त्यो झर्नादेखि चाहिँ झर्ना चाहिँ इन्डिङ हो। अब यहाँ चाहिँ कस्तो छ भने यहाँ चाहिँ हाइवे चाहिँ दामी भनेको छ। यो चाहिँ अहिले चाहिँ यहाँ चाहिँ चिकोदोमे के भन्छ यो चाहिँ अब निर्माण यहाँ चाहिँ नछिर्नु भनेर चाहिँ राम्रो तरिकाले लेखेको छ, बोर्ड सबै छ होइन। गाडी साडी त आउने कुरै भएन। यहाँ चाहिँ मान्छे मात्रै अब जस्तो अब कन्स्ट्रक्सन लाइनमा चाहिँ कन्स्ट्रक्सन लाइन केही माथि काम साम गर्दा चाहिँ गाडी जाने हुन्छ। अब यहाँ चाहिँ के हुँदैछ भन्ने कुरा चाहिँ इन्फर्मेसन चाहिँ यहाँ ठक्कसँगले सबै कुरा कहिलेसम्म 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 भन्छ अनि के छ सबै कुरा इन्फर्मेसन छ। अब यहाँ चाहिँ के हो कसो यहाँको यहाँ चाहिँ के आपत्ति पऱ्यो भने कुन नम्बरमा फोन गर्ने भन्ने कुरा सबै, अनि यो चाहिँ कहिलेदेखि स्टार्ट हुन्छ भन्ने कुरा सबै यो कुरा यहाँ लेखेको छ। यस्तो यस्तो छ। यो अब यहाँ चाहिँ ब्याग हुँदैछ, यो चाहिँ अब ओह्रालो बाटो ब्याग हुँदैछु है त। Stay tuned. सुन्दरको त कुनै कुरै नगरौँ होइन, यति सुन्दर छ, यति सुन्दर छ यो खोला। अझ झन् मैले विपरीत साइडमा खोला देखाएको थिएँ, अब त्यो खोला चाहिँ त्यो खोल्सा चाहिँ उतादेखि उँभो गएको छ। जुन अब राइट साइडको खोला चाहिँ खोला के खोल्सा यति राम्रो छ होइन। यहाँ ठ्याक्क अब यो रुखहरू भयो, अब टक्क सास ठ्याक्क अब काटेर चिल्लो बनाइदिएको छ होइन। ल हेर्नु है त।